लामो समय बाहिर गाडी कुदाएर काम गर्नुपर्ने हुन्छ भने त्यस्तो बेलामा चाहिँ सकेसम्म एउटै ठाउँमा चाहिँ हजुरले खाजा अथवा खाना नास्ता मिलाउन ट्राई गर्नुहोस्। खानेकुराको समय मिलाउनुहोस् हैन। अब गाडी कुदाउनुहुन्छ भने केही समय गाडी रोकेर भए पनि आफूसँग चाहिँ भटमास, चिउरा अथवा एउटा स्याउ जे छ, लामो समय चाहिँ तपाईँ खाली पेट चाहिँ बस्नु भएन। त्यो बजारमा पाउने चिया खाने त्यो सिसीको ग्लास हुन्छ नि, सानो ग्लास, त्यो गिलासको चाहिँ एक ट्वाकभन्दा बढी पाकेको भात नखाने। मैले काँचो चामलको कुरा गरेको होइन, पाकेको भात मिल्छ भने त्यो सिसीको ग्लासको, त्यो सानो ग्लासको एक ट्वाकभन्दा बढी पाकेको भात चाहिँ नलिनुहोस्।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
भात बढी रुचाउनुहुन्छ भने 1.5 ट्वाकसम्म, म्याक्सिमम् 1.5 ट्वाक त्यो सिसीको ग्लासको पाकेको भात। बरु दालको मात्रा बढाउनु भयो हुन्छ, दाल 2 कचौरा अथवा हरियो सब्जीहरू 2 कचौरा हैन। हजुरको तरकारीहरू त अहिले बजारमा पाइन्छ, काउली, बरु तरकारीहरू सलादहरू चाहिँ बढाएर लिनुभयो हुन्छ।
तर कडा श्रम गर्नेले त खानु पर्ला नि, फेरि के हुन्छ त्यस्तोमा?
अब यस्तो हुन्छ, हजुरले भात टन्न खानुभयो भने त्यही अनुसार खानापछिको सुगर पनि त बढ्छ हैन। खानापछिको सुगर बढ्यो भने त फेरि हजुरको खाली पेटको सुगर कन्ट्रोलमा आए पनि खानापछिको सुगर बढी भयो भने त फेरि हजुरको एभरेजमा सुगर कन्ट्रोल राम्रो हुँदैन।
सुगरको बिरामीले दैनिकी कस्तो अपनाउनु पर्छ?
सुगर भएको अथवा डायबिटिज भएको बिरामीहरूले आफ्नो डेली रुटिन चाहिँ हजुरको बिहान सबेरै छिटै उठेर सुरु गर्नुपर्ने हुन्छ। अहिले चिसोको मौसम छ, चिसो बढिरहेछ, सकेसम्म 7 बजेभन्दा अगाडि उठ्ने, सक्नुहुन्छ भने 5:30-6 बजेसम्म उठेर सुरुमा एक ग्लास तातो पानी पिउने, त्यसपछि जिउ तन्काउने हैन। हजुरको वार्मअप पनि त चाहियो शरीरलाई, मसलहरू टाइट भएको हुन्छ सुतेर उठ्दाखेरि। 5 मिनट जति चाहिँ हजुरको स्ट्रेचिङ गर्ने, जिउ तन्काउने, त्यसपछि आफ्नो दिनको सुरुवात गर्ने। दिनको सुरुवात चाहिँ हामीले सधैँ एउटा पोजिटिभ एटिट्युड अथवा खुसी भएर, मनमा शान्ति भएर सुरु गर्नुपर्ने हुन्छ। त्यसै कारण सुरुमा चाहिँ हजुरले 5 मिनट जति ध्यान गरेर सुरु गर्नुभयो हुन्छ। त्यसपछि हल्का 45 मिनट जतिको फटाफट हिँड्ने अथवा जगिङ गर्नु सक्नुहुन्छ भने जगिङ गर्ने। चिसोको मौसम छ, त्यसै कारण अहिलेलाई चाहिँ फटाफट अथवा जगिङ गर्ने चाहिँ म सल्लाह दिँदिनँ, किनभने डायबिटिजको धेरै बिरामीहरू चाहिँ अलिक बुढाबुढी आमा बुवाहरू पनि हुनुहुन्छ। त्यसै कारण सक्नुहुन्छ भने मिनिमम कम्तीमा पनि आधी घन्टा बाहिर निस्किन सक्नुहुन्छ भने बाहिर निस्किने, निस्किन सक्नुहुन्न भने घाम लागेपछि चाहिँ आफ्नै कौसीमा भए पनि मिनिमम आधी घन्टा चाहिँ हिँडाइ गर्नुभयो हुन्छ। हिँड्न अगाडि थोरै के खानेकुरा खाएर निस्किनुहोस्। खानेकुरामा चाहिँ हजुरको एक ग्लास कालो चिया, सुगर फ्री बिस्किट एउटा अथवा 2 चम्चा सातु, एकदमै लाइट खानेकुरा खाएर चाहिँ वकमा निस्किनु भयो हुन्छ। त्यसपछि वकबाट फर्केर आएपछि चाहिँ हजुरको दिनको सुरुवात हुन्छ। त्यसपछि हजुर के गर्नुहुन्छ, काममा जानुपर्ने हो कि अथवा घरमै बस्नुहुन्छ कि? त्यसपछि हजुरको लाइट ब्रेकफास्टबाट सुरु गरौँ। लाइट ब्रेकफास्ट भन्नाले 2 चम्चा ओट्स उमालेर खाने अथवा सुक्खा रोटी अथवा उसिनेको अन्डाको सेतो भाग, चना जे छ घरमा त्यो चाहिँ हल्का ब्रेकफास्ट खाएर चाहिँ आफ्नो दिनको सुरुवात गर्नुहोस्।
यो के जस्तो हिँड्ने भन्दै गर्दाखेरिमा हिँड्नुको सँगसँगै घरमा काम गर्दा पनि हुन्छ होला नि होइन? किनभने किचनमा काम होला, घर सरसफाइको काम हुन्छ होला।
हो, यस्तो छ, हजुरको घरको काम पनि एक प्रकारको एक्सर्साइज नै हो, तर त्यो माइल्ड एक्सर्साइज हो, हल्का एक्सर्साइज हो। त्यति एक्सर्साइजले पुग्दैन, त्यो सँगै हजुरले आधी घन्टा 45 मिनटको हिँडाइ पनि थप्नुपर्ने हुन्छ। त सकेसम्म शरीरलाई चाहिँ एक्टिभ नै राख्नु पर्यो। घरको काम हामीले गर्दाखेरि जस्तै बढार्ने हुन्छ, किचनमा हुन्छ, त्यो त गरिराख्नु पर्यो, त्यो सँगसँगै एक्सर्साइज पनि गर्न चाहिँ जरुरी हुन्छ। त्यसपछि चाहिँ हजुरको अब दिनको काम हुन्छ कि अथवा घरमै बस्नुहुन्छ कि होइन, त्यसपछि एउटा रुटिन बनाउने, तपाईँको अब के गर्नुहुन्छ, तपाईँ किताब पढ्नुहुन्छ कि मोबाइल चलाउनुहुन्छ कि अफिस जानुहुन्छ कि? अफिस जानुहुन्छ भने सकेसम्म घरबाट टिफिन प्याक गरेर लग्ने सल्लाह दिन्छु म। टिफिन प्याक गर्दाखेरि जे सजिलो छ होइन, एक दिन अगाडिको तरकारीहरू छ भने त्यही तरकारीहरू तताएर अथवा रोटी बनाउन सक्नुहुन्छ भने रोटी अथवा सलादहरू काटेर लग्न सक्नुहुन्छ भने खानेकुराहरू प्याक गरेर लग्नु भए हुन्छ। अफिस पुगेपछि, यो चाहिँ अफिस जाने व्यक्तिहरूलाई हो, अफिस पुगेपछि चाहिँ आफ्नो काम सुरु गर्न अगाडि चाहिँ तपाईँलाई अब चिसोको मौसम छ, कालो चिया, कालो कफी के खानु मन छ अथवा तातो पानी मात्र त्यो खाएर सुरु गर्नुहोस्। त्यसपछि हजुरको 2 घन्टा जति कटेपछि चाहिँ के खान सक्नुहुन्छ होइन, लन्च खानुहुन्छ, खाना नै खानुहुन्छ भने हजुरले प्याक गरेको टिफिन खानुभयो हुन्छ, अथवा तपाईँ काम गर्ने ठाउँमा के सजिलो तरिकाले पाइन्छ, जस्तै अब रोटी तरकारीहरू के पाइन्छ भने लिनुभयो हुन्छ। त्यो चाहिँ हजुरले 12-1 को बिचमा चाहिँ केही न केही खानुपर्ने हुन्छ। त्यसपछि आफ्नो काम कन्टिन्यू गर्ने। आफ्नो काम कन्टिन्यू गरेपछि चाहिँ 2-3 बजेतिर हल्का स्न्याक्स, खाजामा सुगर फ्री बिस्किट दुईटा, चिया अथवा फलफुल एउटा, फलफुलमा स्याउ, सुन्तला, मौसम कि अम्बा। अहिले स्याउ र सुन्तला त सजिलो गरिकन पाइन्छ बजारमा, त्यो एउटा लिनुभयो हुन्छ। त्यसपछि आफ्नो काम कन्टिन्यू गर्ने। काम गर्ने टाइममा चाहिँ हामी कुर्सीमा बसेर लामो समय कुर्सीमै बिताउँछौँ। 1-1.5 घन्टामा चाहिँ उठेर हजुरले जिउ चाहिँ तन्काउनु पर्ने हुन्छ है। त्यो 1-2 मिनटको कुरा हो। जति व्यस्त भए पनि चेयरबाट चाहिँ आफ्नो कुर्सीबाट उठेर शरीर तन्काउन, खुट्टा हात तन्काउन चाहिँ नबिर्सिनु होला। त्यसपछि हजुरको अफिस सकेपछि त घर फर्किने कुरा हुन्छ। त्यसपछि घर फर्केर हल्का स्न्याक्स हजुरले के खान सक्नु, चिसोको मौसम छ, गेडागुडीको रस हुन्छ कि लाइट सुप हुन्छ कि भेजिटेबल सुप, त्यो बजारमा पाउने प्याकेटको सुप होइन, घरमा आफूले नै बनाउने विभिन्न तरकारीहरू हालेर, नुनहरू हालेर, मसलाहरू के मन लाग्छ त्यो हालेर सुप बनाएर खानुभयो हुन्छ। त्यसपछि 7, 7:30 भित्र आफ्नो बेलुकाको डिनर खाने। डिनर खाइसकेपछि 5-10 मिनट चाहिँ कोठैभित्र, बाहिर त निस्किने कुरा हुँदैन, कोठैभित्र चाहिँ हजुरले हल्का हिँड्नुभयो हुन्छ, कति स्टेप सक्नुहुन्छ। अनि त्यसपछि सुत्न अगाडि चाहिँ सकेसम्म यो मोबाइल डिभाइसहरू चाहिँ सकेसम्म नचलाउनु होला। टिभी सुत्न अगाडि 1 घन्टा अगाडि टिभी हेर्न बन्द गर्नुहोस्। त्यसपछि आफ्नो बेड टाइमको रुटिन के हुन्छ होइन, किताबहरू पढ्नुहुन्छ कि तपाईँ, अब हल्का ध्यान बस्नुहुन्छ कि तपाईँको के छ रुटिन, त्यो रुटिन चाहिँ सेट गरेर सुत्ने टाइम चाहिँ एउटै बनाउनुहोस् है। डायबिटिज भएको व्यक्तिहरूको सकेसम्म चाहिँ 6 देखि 8 घन्टाको निन्द्रा पुग्नुपर्ने हुन्छ, त्यसलाई मेन्टेन गर्नुहोस्। र राति तपाईँको बेड टाइम भइसकेपछि फेरि बिहानबाट एउटा आफ्नो रुटिन जुन सेड्युल हुन्छ त्यो फेरि सुरु गर्ने।
यो त अफिस गर्नेहरूको लागि अथवा अफिस जानेहरूको लागि भयो, हार्डवर्किङ गर्नेहरूको लागि के हुन्छ अथवा अन्य काम गर्नेहरूका लागि?
अब मधुमेह भएको बिरामीहरू खालि अफिस जाने मात्र हुँदैन, कतिजना बिरामीहरू घरमा बस्ने होइन, तपाईँको बुढाबुढी आमा बुवाहरू हुनुहुन्छ, कतिजना सवारी चालकहरू पनि हुनुहुन्छ, ड्राइभिङ गर्ने हुनुहुन्छ, कतिजना खेती गर्ने फार्मरहरू पनि आउनुहुन्छ। सो उहाँहरूलाई चाहिँ अलिकति यो खानेकुराको रुटिन मिलाउन गाह्रो हुन्छ। अब लामो, अब जस्तै कुनै ड्राइभ गर्ने व्यक्ति हुनुहुन्छ, हाइवेमा गाडी कुदाउनुहुन्छ भने उहाँहरूलाई चाहिँ अलिकति यो रुटिन चाहिँ मिलाउन गाह्रो हुन्छ। कतिजना नाइट ड्युटी गर्नुपर्ने हुनसक्छ होइन। सो त्यस्तो अवस्थामा चाहिँ सकेसम्म एउटै रुटिन मिलाउन कोसिस गर्नुहोस्। सकेसम्म आफ्नो चाहिँ कामबाट अथवा जीवनबाट चाहिँ सकेसम्म तनाव चाहिँ नलिने। तपाईँ लामो समय बाहिर गाडी कुदाएर काम गर्नुपर्ने हुन्छ भने त्यस्तो बेलामा चाहिँ सकेसम्म एउटै ठाउँमा चाहिँ हजुरले खाजा अथवा खाना नास्ता मिलाउन ट्राई गर्नुहोस्। खानेकुराको समय मिलाउनुहोस् होइन। अब गाडी कुदाउनुहुन्छ भने केही समय गाडी रोकेर भए पनि आफूसँग चाहिँ भटमास, चिउरा अथवा एउटा स्याउ जे छ, लामो समय चाहिँ तपाईँ खाली पेट चाहिँ बस्नु भएन, किनभने डायबिटिजको औषधि लिनु भएको हुन्छ। लामो समय खाली पेट बस्नुभयो भने सुगर लो हुने, सुगर लो भयो भने गाह्रो हुने, तपाईँको शरीर गल्ने, थाक्ने, गाडी कुदाउन गाह्रो हुने हुनसक्छ। त्यसै कारण 2-3 घन्टाको अन्तरमा केही न केही खाइरहने र लामो तपाईँ बाटोमा सफर गर्नुहुन्छ भने आफ्नो ब्यागमा केही न केही खानेकुरा चाहिँ बोक्नु होला। खानेकुरामा एउटा फलफुल अथवा सजिलो हुन्छ भने चक्लेटहरू, मिठाईहरू, त्यो क्यान्डीहरू त सजिलो पसलमा, जुन पनि पसलमा पाइन्छ। सो हजुरलाई लामो समय खाली पेट बसेको टाइममा गाह्रो भयो, सुगर लो भयो भने चाहिँ केही न केही खाइहाल्नुपर्छ। सो त्यो चाहिँ बाहिर लामो समय काम गर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ यस्तो खालको रुटिन चाहिँ एउटा बनाउनु पर्ने हुन्छ।
औषधिहरू कति कति समयमा खानुपर्छ?
त्यो हजुरको खानेकुरामा भर पर्छ। अब तपाईँ बिहानको समयमा नास्ता खानुहुन्छ कि बिहानको समयमा खाना खानुहुन्छ कि होइन, त्यसमा भर पर्छ। बिहानको समयमा तपाईँको नास्ता राम्रो छ भने नास्ता अघि कि नास्ता पछि खानुपर्ने हुन्छ। बिहानको समयमा खाना खानुहुन्छ भने चाहिँ खानासँग हुन्छ। औषधि चाहिँ धेरै जस्तो चाहिँ हामी 2 टाइम दिन्छौँ, बिहान र बेलुकीको समयमा।
सुगरका बिरामीहरूले स्वास्थ्य परीक्षणका लागि चाहिँ
सुगरका बिरामीहरूले तपाईँको कम्तीमा पनि महिनाको एकचोटि चाहिँ सुगर नाप्नुपर्ने जरुरी हुन्छ। त्यो चाहिँ नजिकैको मेडिकलमा अथवा हस्पिटलमा गएर ल्याबबाट नै खाली पेट र खाना पछिको सुगर भनेको धेरै महँगो जाँच होइन। त्यो चाहिँ तपाईँको हरेक महिना चाहिँ सक्नुहुन्छ भने गरे राम्रो। कतिपय बिरामीहरूले इन्सुलिन लिनुभएको हुन्छ। इन्सुलिन भनेको सुगरलाई घटाउने एक प्रकारको सुई हो। इन्सुलिन लिनुभएको बिरामीहरूले चाहिँ कम्तीमा पनि अब घरमा सुगर नाप्ने मसिन छ भने चाहिँ हप्ताको 2-3 पटक नापेर हेर्नुपर्ने हुन्छ। सबैको घरमै मसिन हुन्छ भनेर छैन। इन्सुलिन लिनुभएको व्यक्तिहरूको घरमा मसिन छैन भने चाहिँ हप्ता हप्तामा जचाउँदा राम्रो हुन्छ।
सुगर लाग्न नदिनका लागि पनि यो दैनिकी ठिक हुन्छ होला हैन?
हजुर हो, अब सुगर लाग्ने जोखिम छ कि छैन भनेर विभिन्न कुराहरूले असर गर्न सक्छ। अब जस्तै हाम्रो जीवनशैली भयो, अहिलेको जीवनशैली चाहिँ अलिक तपाईँको स्ट्रेसफुल, हामीले आफ्नो स्वास्थ्यलाई समय दिन सकिरहेको हुँदैनौँ, खानेकुराको रुटिन टाइम टेबल मिलिरहेको हुँदैन। धेरै जस्तो हामी बाहिर खान्छौँ, घरबाट छिटै निस्किनु पर्ने खालको कन्डिसन हुन्छ। सो खानेकुरा चाहिँ बिहान बेलुकी दिउँसो बाहिर नै खाइरहने, धेरै फेरि पाइने भनेको मैदाकै परिकार हुन्छ बजारमा, मोमो चाउमिन चिल्लोहरू बढी हुन्छ र हाम्रो एक्सर्साइजको लागि पनि समय हुँदैन। एक्सर्साइज चाहिँ जरुरी हुन्छ। सबैले कम्तीमा पनि 45 मिनट 1 घन्टा चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ एक्सर्साइजको लागि टाइम दिनुपर्ने हुन्छ। सो यो जीवनशैलीको कुराहरू चाहिँ हामीले आफै नै सुधार्नु पर्ने हुन्छ। जति व्यस्त भए पनि, हाम्रो जीवनशैली जति स्ट्रेसफुल भए पनि आफ्नो स्वास्थ्यको लागि चाहिँ आधी घन्टा 45 मिनट निकाल्नु पर्ने हुन्छ र खानेकुरा सकेसम्म मिलाउने। अब बजारमा पाइने खानेकुराहरूमा पनि छान्न त पाइन्छ होइन, हजुरको मोमो चाउमिनको सट्टा चिउरा, चना अथवा उसिनेको अन्डाको सेतो भाग हामीले छानेर खान मिल्छ। सो यो चाहिँ हजुरहरूले आफै मिलाउनु पर्ने कुरा हो। यदि घरमा डायबिटिज हुनुहुन्छ, तपाईँको बुवा आमालाई डायबिटिज छ भने डायबिटिज हुने डर 70% अझै बढ्छ। त्यस्तो व्यक्तिहरूले त अझै झन् आफ्नो जीवनशैली पहिलादेखि नै सुधार्नु पर्ने हुन्छ। तौल बढी छ, वजन बढी छ भने तौललाई घटाउनु पर्यो, तौललाई कन्ट्रोलमा राख्नु पर्यो, बढ्न दिन भएन। सो यो कुराहरू चाहिँ आफैले सुधार्नु पर्ने हुन्छ।
सुगरका बिरामीले खाना कति, पानी कति खाने भन्ने त्यस्तो केही छ कि छैन?
ओके, सुगर भएको बिरामीहरूले खानेकुरा, हाम्रो नेपाली खानेकुरामा हामी भात रुचाउँछौँ, हामी भात टन्न खान्छौँ होइन, हाम्रो त मेन डाइट भनेकै भात हो। तर भातको मात्रा चाहिँ घटाउनु पर्ने हुन्छ। अब भात पनि बजारमा विभिन्न प्रकारको आउँछ। सो बिरामीहरूले सधैँ सोध्ने भनेको कुन चामल खाउँ भनेर। जुन चामल खाए पनि चामलमा कार्बोहाइड्रेटको मात्रामा फरक हुँदैन। बोइल चामलमा अब फाइबरको मात्रा बढी हुने हो र कार्बोहाइड्रेटको मात्रा हल्का कम हुने हो। जुन चामल खाए पनि मात्राको कुरा आउँछ। मात्रा भनेको जुन हामी त्यो चिया खाने, त्यो बजारमा पाउने चिया खाने त्यो सिसीको ग्लास हुन्छ नि, सानो ग्लास, त्यो गिलासको चाहिँ एक ट्वाकभन्दा बढी पाकेको भात नखाने। मैले काँचो चामलको कुरा गरेको होइन, पाकेको भात मिल्छ भने त्यो सिसीको ग्लासको, त्यो सानो ग्लासको एक ट्वाकभन्दा बढी पाकेको भात चाहिँ नलिनुहोस्। भात बढी रुचाउनुहुन्छ भने 1.5 ट्वाकसम्म, म्याक्सिमम् 1.5 ट्वाक त्यो सिसीको ग्लासको पाकेको भात। बरु दालको मात्रा बढाउनु भयो हुन्छ, दाल 2 कचौरा अथवा हरियो सब्जीहरू 2 कचौरा होइन। हजुरको तरकारीहरू त अहिले बजारमा पाइन्छ, काउली, बरु तरकारीहरू सलादहरू चाहिँ बढाएर लिनुभयो हुन्छ।
तर कडा श्रम गर्नेले त खानु पर्ला नि, फेरि के हुन्छ त्यस्तोमा?
अब यस्तो हुन्छ, हजुरले भात टन्न खानुभयो भने त्यही अनुसार खानापछिको सुगर पनि त बढ्छ होइन। खानापछिको सुगर बढ्यो भने त फेरि हजुरको खाली पेटको सुगर कन्ट्रोलमा आए पनि खानापछिको सुगर बढी भयो भने त फेरि हजुरको एभरेजमा सुगर कन्ट्रोल राम्रो हुँदैन। खानापछिको सुगर बढ्न पनि राम्रो होइन। खानापछिको सुगर बढ्यो भने मुटुमा पनि नराम्रो असर आउन सक्छ, अरू जटिलताहरूको डर पनि बढेर जान्छ। 3 महिनाको जुन हामी एभरेज सुगर भन्छौँ HbA1c, त्यो पनि बढ्छ। सो त्यही त भनेको हजुरको खाना चाहिँ बरु कम गर्नुहोस्, अरू खानेकुराको मात्रा बढाउनुहोस् र छिनछिनमा खानु पर्यो।
अब तपाईँले भन्दैछ फेरि छिनछिनमा खाना सबैले रुटिन कसै कसैको नमिल्न सक्छ होइन। जस्तै अब तपाईँले भन्दैछ कडा परिश्रम गर्ने, तपाईँको एकदमै खट्नुपर्ने, त्यस्तो अवस्थामा चाहिँ अब समय मिलाएर 2-3 घन्टामा केही न केही खानु पर्यो, तर भातको मात्रा चाहिँ घटाउनै पर्छ।